स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन, मृत्युदण्ड। जनसङ्ख्या घट्छ अलिकति, केही फरक पर्दैन, 17,000 मर्दा भयो, यी केही दर्जन मर्दा के हुन्छ र, केही हुँदैन। तर हिजो जस्तो डाङ्ग डुङ्ग गर्दै गएर तपाईँको चाहिँ जनताका छोराछोरी मार्दै अनि कोही नेता भएर बस्ने होइन कि नीतिगत निर्णय, अघि सरले भन्नुभएको ठुला भ्रष्टाचार भन्नुभएको त्यही नीतिगत निर्णय गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो? त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। यति भएपछि एकजना पनि मर्दैन है। साँच्चै त्यो भ्रष्टाचार गर्ने त नागरिकै होइन, त्यो अपराधी हो। नागरिक चाहिँ एकजना पनि मर्दैन। पञ्चायतमा जनतालाई चाहिँ केही पनि समस्या थिएन नि, नेतागिरी गर्नेलाई मात्रै मारिन्थ्यो, पार्टी खोल्न चाहनेहरूलाई मारिन्थ्यो, खुरु खुरु आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छेलाई केही पनि थिएन। यिनलाई रिस उठेको त्यही न थियो। मैले फेरि यसो भनेर यो जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, जनता सर्वोपरि हुने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउने व्यवस्था हुनुहुन्न भनेको होइन। म त सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु नि। जनताको केही पनि बिग्रेको थिएन। यसैले विनम्रतापूर्वक अहिले देशभरिका युवाहरू एक ढङ्गले जागिरहनु भएको चाहिँ देखिएको छ, तर त्यसलाई सही वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व दिन जरुरी छ। त्यो केही भुइँफुट्टा दाईहरू भन्दै हिँडिरहेको छ, केही सडेगलेका बाहरू भन्दै हिँडिरहेको छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ। तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाई मैले त गल्ती गरेछु, माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। बङ्गलादेशको युवाहरूको बुद्धिमत्तापूर्ण एउटा निर्णय हेर्नुहोस्। त्यहाँ इन्टरनेसनल इलिमेन्टको इन्टरभेन्सन पेनिट्रेसन छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँका युवाहरूले, युवा विद्यार्थीले आन्दोलन गरे अनि कुनै एउटा भुइँफुट्टालाई दाई भन्दै प्रस्ताव गरेनन् देश चलाउनलाई, अर्को सडेगलेको बालाई प्रस्ताव गरेनन्। उनीहरूले साँच्चै विद्वान। ग्रामीण विकास ब्याङ्क नेपालमा पनि सफल हुँदै थियो, पछि यिनले पोलेर खाए। ग्रामीण विकास ब्याङ्कको गरिबहरूका लागि चाहिँ ब्याङ्किङ प्रणालीको एउटा अल्टरनेटिभ ब्याङ्किङ प्रणाली संसारभरिका लागि उदाहरण दिने गरिकन सुरुवात गर्ने एउटा 84 वर्ष होला जस्तो लाग्छ, एउटा लरेट्सलाई उनीहरूले प्रस्ताव गरे। त्यत्तिको प्रस्ताव गर्नु पनि त्यत्तिका युवाहरूको हकमा चाहिँ असाध्यै राम्रो कुरा हो। सुझबुझपूर्ण ढङ्गले निर्णय लिए युवाहरूले। हामीले पनि यहाँ सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेछ। तर एउटै कुरा, भ्रष्टाचारका सवालमा 5 वर्ष होइन 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ। गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। एमसिसी जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ। तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेका छन्। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले चलिरहेको आन्दोलनमा पनि एउटा ऐक्यबद्ध वैचारिकीका दृष्टिले नेतृत्व निर्माण गरौँ। केही कमन एजेन्डाहरूमा हामी एक ठाउँमा आउँ र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सफलीभूत बनाऊँ। अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार घेर्न जरुरी छ। चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84मा पनि लड्छौँ। भ्रष्टाचार विरोधी अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रश्न छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको दुईटा मात्रै छ, एउटा नारायणमान बिजुक्सेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका छन्। अरू सबै खाना आएका हुन्, प्रष्ट हो। चित्रबहादुर केसीज्यूले पनि आफू सहकारी मन्त्री, गरिबी निवारण मन्त्री हुँदाखेरि गरिबी निवारण कोषको लेखा परीक्षण चाहिँ गराउनु भएको थिएन। त्यो 13 वर्षदेखि नगराइकन राखेको थियो। त्यो 13 वर्ष जति मन्त्री भयो तिनले गरिबको प्याकेट मारेकै हुन्। त्यस विषयमा चाहिँ उहाँप्रति पनि मेरो आपत्ति थियो, छ भनेको छु व्यक्तिगत रूपमा पनि। थोरै समय हुनुभयो, बेग्लै कुरा भयो होला। यसैले 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ। नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टलाई ल्याएर अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराब भन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन। मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ। मान्छेको नैतिक मानसिक पनि भ्रष्टाचार हुन्छ नि त। कति राम्रो साथी सोचिरहेको छ, ओहो स्वागत दाइ त कति राम्रो भनेको छ कुनै एउटा चेलीबेटीले, अनि मनमा नै चाहिँ त्यसको बारेमा मैले नराम्रो सोच्न थालेँ भने त भ्रष्ट भइन त म, मनमा नै चाहिँ गलत सोचेँ भने। त्यसमा मानसिक रूपमा अरू चारित्रिक भ्रष्टाचारहरू उन्मूलन हुन सक्दैन, तर वित्तीय भ्रष्टाचार उन्मूलन हुन सक्छ, गर्न सकिन्छ, त्यो मृत्युदण्डबाटै सकिन्छ। यसैले मृत्युदण्ड हुनुपर्छ भ्रष्टाचारीहरूका लागि भन्नुपर्ने मान्छेलाई अब 5 वर्षको हदम्यादको कुरा गरेर हुन्छ, त्यो 5 वर्षको हदम्याद भन्नेहरू नै पहिलो भागीदार हुनेछन् मृत्युदण्डको, जनताका तर्फबाट पहिलो भागीदार हुनेछ। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, बहुमत छ, 2/3 छ। संसदमा हिजो प्रचण्डले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण थियो, सत्यले शक्ति देखाउन सङ्ख्याको जरुरी हुँदैन। उहाँको यो वाक्य मलाई कण्ठै भयो एकचोटि सुन्ने बित्तिकै। चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हो नि त, सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थियो नि, सरकारै बनाइरहेको छ नियमित। तर भित्रभित्रै भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपर्नुहोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक, त्यस्तो होइन, कित्ता परिवर्तन गरिसकेका छन्। बहुमत त त्यहाँ पनि चुनाव जितेर भइरहेकी थिइन् शेख हसिना वाजेद, यहाँ भित्रभित्रै त्यस्तो स्थिति भइसकेको छ। तर हामीले विचार गर्नुपर्छ। सडकमा रहनुभएका युवाहरूप्रति पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जसले भन्दैन त्यो जति राम्रो देखिएको भए पनि त्यसलाई डस्टबिनमा हालिदिइहाल्नुहोस्।
त्यो जति पपुलर भए पनि त्यो फेरि मुख छोपेर खानै आएको मान्छे हो। र अहिलेदेखि नै कित्ता क्लियर गरौँ, हामीलाई जरुरी छ। बालेनको, गोपी हमालको, हर्क साम्पाङको सबैको जरुरी छ। तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्, गर्नुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छ। तर तपाईँहरूले नेतृत्व गरिदिनुहोस्, तर प्रष्ट हुनुहोस्। भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर भन्नुहोस्, नभए तपाईँहरूको पनि काम छैन। त्यो नहुने हो, उहाँहरूले नभन्ने हो भने अर्को शक्ति बन्छ, हामी बनाउँदैछौँ। अहिले त मेयर हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई राजनीतिक दलको तर्फबाट चुनाव नजितेको भएको हुनाले विभिन्न दलका वडाध्यक्षहरूबाट सहयोग पनि भएकै छ नि त काममा, त्यतिको सहयोग भएकै हो राम्रो काम गर्दाखेरि। तर दल भन्ने बित्तिकै, दलमा आउने बित्तिकै भोलि अहिले ती पार्टीका वडाध्यक्षले पनि सहयोग नगर्लान्, कामै गर्न पनि अझै पनि केही समय त बाँकी छ। त्यसैले तपाईँहरूलाई कानुनी रूपमा अप्ठ्यारो छ, यो पनि हामीले बुझेका छौँ। त्यो तपाईँहरूलाई अप्ठ्यारो भइरहेको बेलामा हामी बाहिर मृत्युदण्डको पक्षमा, भ्रष्टाचारका विरुद्धमा जुन आवाज उठाएर काम गरिरहेका छौँ, तपाईँहरूलाई प्राप्त भएको लोकप्रियताका कारणले त्यसलाई भाँजो नहालिदिनु होला। पछि नेतृत्व तपाईँहरू गर्नुहोला त्यो बेला। तर आन्दोलनको उभार आएको छ, अघि बढेको छ, यसलाई सबैले साथ समर्थन सहयोग शुभकामनाका साथ अगाडि बढौँ। र यो विधेयक यदि संसदबाट पास भएछ भने त्यति बेला ज्यानको बाजी लगाएर अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार कब्जा गर्नका लागि अगाडि बढौँ। हामी कार्यक्रम घोषणा गर्छौँ, जरुरी छ। यो कानुन पास भयो भने नेपाल सधैँभरि भ्रष्टहरूका कारणले जनताले आत्महत्या गरिरहनु पर्ने दिन रहि नै रहनेछ, यो बढ्नेछ यदि त्यस्तो भयो भने। मेरा भनाइहरू सक्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।